अरू छैन दाइ, गर्न खोजेको सक्दै सकिनँ भन्थ्यो।
अनि घर जान्छ भने ड्याडी।
के गर्ने अगाडि के दिनुहुन्छ?
अहिले दिन्न कि यार म,
आउँदैन क्या फेरि है।
उनीहरूलाई हालत खराब छ, अहिले पाइँदैन।
म त फेरि आज कस्तो समय लास्ट स्याटरडे जस्तो लाग्छ त्यहाँ।
मेरो म्यामले मलाई आज हेयर ब्यान्ड किनिदिनुहुन्छ होइन?
सामान कति किन्न थियो ड्याडीले 1000 रुपियाँ हालिदिनु पर्छ।
जानु म घर जानु।
तिम्रो फोनमा हाले हुन्थ्यो।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले 2026 सन् 2026 को यो वार्षिक राशिफलमा प्रेम जीवनमा तुला राशिका लागि समग्रमा कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। हजुरहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा म राख्न विनम्रता अनुरोध गर्छु। जस्ताको तस्तै हामी पूर्ण भविष्यवाणी तुला राशिका लागि 2026 को लागि लिएर म उपस्थित भएको छु। तुला राशि 2026 मा प्रेम जीवन, वैवाहिक जीवन आपसमा तपाईँको कस्तो रहन्छ यसका बारेमा हामी महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तुला राशि 2026 को भविष्यवाणी गर्दाखेरि भावनात्मक रूपमा विकासको योगहरू बनेको छ। विकासमा गहिरो आत्माको विकास, एक अर्कालाई समर्थन गर्ने योगहरू बनेका छन्। केही खुसीका योगहरू छन्। यो वर्षको ज्योतिषीय ग्रहण अनुसार तपाईँको चन्द्रमाको प्रभावले आत्मनिरीक्षण, भावनात्मक रूपमा सन्तुष्टि र आफूलाई एक अर्कालाई प्रभाव पार्न सक्ने शक्ति, एक आपसमा मिलन र एक आपसमा छुट्टिएका पुनः जोड्ने र जसको विवाह भएको छैन, सिङ्गल हुनुहुन्छ, उहाँहरूलाई पनि प्रेमको वृद्धि हुन सक्ने देखिन्छ। चन्द्रमाको मङ्गलको प्रभावले तपाईँको लागि धेरै अगाडि बढ्न सक्नुहुन्छ। सन्देशशील भावनात्मक रूपमा शान्ति आए तापनि बिचमा केही छालहरू, नेगेटिभ प्रभावहरू भने रहिरहन सक्छन् र साथमा चाहिँ यसलाई आफूले प्राथमिकता दिनुपर्ने हुनसक्छ र केही एकअर्कालाई बोझ थपर्ने, एकअर्कालाई शङ्का गर्ने प्रविधिले चाहिँ तपाईँको जीवनमा नराम्रो प्रभाव रहन सक्छ र साथमा चाहिँ यस अन्तर्गत तीक्ष्ण र भावनात्मक रूपमा जटिल अवस्थाहरू पनि उत्पन्न हुन सक्छन्। पूर्ण एकान्त र क्षणलाई चाहिँ अगाल्न तपाईँको लागि भावनात्मक रूपमा कुनै धर्म र कर्मसँग जोडिन सक्ने सम्भावना छ र जसले भित्री संसारलाई चाहिँ पोषण, पालन आदि समृद्धिमय जीवन पनि हजुरहरूको लागि बनाउन सक्छ 2026 को वार्षिक राशिफल रिलेसन प्रेम जीवनमा। किनकि तुला राशिका व्यक्तिलाई मौज मस्तीले खुसीले भरिने जीवनहरू धेरै देखिएका छन्। किनकि नयाँ नयाँ पारिवारिक जीवनमा अगाडि बढ्ने एकदमै गहिराईमा डुब्न सक्ने योगहरू छ। यस समयमा ग्रहको प्रभावहरू हजुरको ग्रहमा त्यस्तो शुक्रको गोचरले अत्यन्त जोस, जागर, हिम्मत, लग्जरी लाइफको साथ अगाडि बढ्न सक्ने शब्दमा विशेष उन्नति प्रगति गराउन सक्ने देखिन्छ। कुल मिलाएर हेर्ने हो भने योगकारक शान्ति ग्रहको योगहरू छ। यसमा गुरु महाराजको प्रभाव तपाईँको लागि शुभ छ। पञ्चम भावमा बसेको कारणले धेरै पक्षलाई चाहिँ बुद्धि, विद्या, सन्तानको लागि सन्तोष भाव देखाउन सक्ने देखिएको छ। सूर्य र बुधको स्थितिले पनि हजुरको लागि अत्याधिक यस वर्षमा धेरै ठाउँबाट नाफा लिन सक्ने योगहरू छन्। गुरुको गोचरले चाहिँ किसिम किसिमका विकासहरू क्षेत्रहरूमा अत्यन्त अवसरहरू राम्रा छन्। यो वर्षभरि तपाईँको लागि शारीरिक, मानसिक स्थिति, दिनचर्या विशेष महत्त्वपूर्ण रहेका छन् भने अदालती कामहरू, मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ। विभिन्न सेवाभावबाट तपाईँको राम्रो प्रतिफल परिणामहरू हुनेछ, गहिरो प्रभाव रहनेछ। यो वर्षभरि तपाईँको लागि राहुको गोचरले चाहिँ तपाईँलाई अलिकति नेगेटिभ या कुनै एजुकेसनमा माइन्ड थोरै बदल गर्न सक्ने देखिन्छ। लभ रिलेसनमा बालबालिकासँग सम्बन्धित घटनाहरू यसले चाहिँ थोरै प्रभाव पार्न सक्छ। प्रेम जीवन 2026 को लागि सकारात्मक अनि तपाईँको लागि अलग अलग क्षणहरू र उतार चढावका क्षणहरू धेरै आउन सक्छन्। त्यसकारणले पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, आफन्तप्रति तपाईँको लागि केही असर रहे तापनि आफ्नो काम, आफ्नो कर्म, आफ्नो भाग्य निरन्तर अगाडि बढ्ने योगहरू छन्। उच्च शिक्षा, विदेश यात्रा तपाईँको लागि रिलेसन, प्रेम जीवन तपाईँको दुवै जान सकिने, धार्मिक संस्थामा जुट्न सकिने र गुरुको कृपाले र यसै गरी देवगुरु बृहस्पतिको नयाँ दिशा, नयाँ मोडहरू तपाईँको लागि सहारा, प्रयासहरू, बुद्धिजीवी छुट्टै प्रकारको प्राप्त हुन सक्ने देखिन्छ। सामाजिक क्षेत्रहरू, कार्यक्षेत्रहरू, नेटवर्क क्षेत्रहरू, नयाँ काम, लोकप्रियता, घर घडेरी, जग्गा जमिन, भूमि आदि समग्रमा तपाईँको लागि क्षमताको योगहरू रहेको छ र कहिलेकाहीँ मङ्गलको ग्रहले तपाईँको लागि राम्रो प्रतिफल परिणाम दिन सक्छ र साथमा चाहिँ जति पनि हुनुहुन्छ यहाँ तुला राशिको व्यक्तिहरू, तुला राशिका व्यक्तिहरूलाई आर्थिक उन्नति र प्रगतिको योगहरू पनि बनेको छ भने प्रेम वैवाहिक जीवनका लागि यो वर्ष लभको लागि अवस्था तपाईँको लागि शुभ नै छ, शानदार छ। जसका कारणले गर्दाखेरि हजुरहरूको सपनाहरू कति पुरा हुनेछन् भने साथी साथसाथमा प्रेममा तपाईँको लागि परिवर्तन आउनेछ र पहिलो प्रेम या तपाईँको लागि कुनै सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि जातिकाहरूका लागि लभ म्यारेजको दृष्टिकोणबाट अत्याधिक शुभ रहनेछ। जीवनका उतार चढाव, उकाली ओह्रालीहरू लगभग तपाईँका लागि यो वर्षमा समाप्त भएर सन्तान प्राप्ति, सन्तानको लागि खुसीको योगहरू र आफ्नो काममा ध्यान दिने, आफ्नो काममा अगाडि बढ्ने, अष्टम भावको बृहस्पतिले सकारात्मक फलको वृद्धि गर्नेछ। मूल समय तपाईँका लागि उत्कृष्ट नतिजाहरू आउन सक्छन्। लभ लाइफ, विवाह जीवनमा समाधानी अपनाउनु पर्ने हुन्छ। यो वर्षभरि तपाईँको लागि म्यारिड लाइफ दृष्टिकोण सकारात्मक रहनेछ। व्यक्तिगत जीवनमा खुसी आउनेछ र तपाईँको सम्बन्धमा राम्रो हुनेछ। व्यक्तिगत जीवनमा लभ लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। सम्बन्धमा तपाईँको लागि साथीको बिचमा अत्याधिक भावनात्मक रूपमा गहिराइमा जोडिन सक्नुहुनेछ, जसका कारणले सन्तान, घर, घडेरी, जग्गा, जमिन, भूमि, विचार आफ्ना साथमा अगाडि बढ्न सक्ने सकारात्मक परिवर्तनहरू र ब्यालेन्स जीवन तपाईँको लागि राम्रो छ। विश्वासको निभ मजबुत हुनेछ, जसका कारणले शुभता बढिरहनेछ। विवाहमा सोध्दै हुनुहुन्छ भने तपाईँको जीवनसाथी, विवाह सदस्य सङ्केतहरू राम्रो छ। साथीहरूलाई तपाईँको लागि राम्रो देखिएको छ। नयाँ दिशामा अगाडि बढ्न सक्ने योगहरू छन्। यस समयमा लामो दूरीको यात्राको योग पनि शुभ देखिन्छ भने लभ जीवन तपाईँको लागि खुसियालीको योगहरू छ। महत्त्वपूर्ण यात्राका साथसाथ जीवनमा सकारात्मक परिवर्तनहरू आउनेछन् भने बाधाहरू हटेर जानेछन्। नयाँ व्यक्तिगत जीवनमा तपाईँको लागि खुसी मिल्न सक्ने देखिन्छ भनेदेखि साथमा चाहिँ तपाईँको विभिन्न परिवर्तनहरू, खुसीहरू, योगहरू देखिएका छन्। साथमा चाहिँ नयाँ अवसरले यात्रा, नयाँ जोस, नयाँ तरिकाले अगाडि बढ्न सक्ने योगहरू छ। प्रेम जीवनमा अत्यन्तै उत्कृष्ट रहनेछ। यो वर्षको प्रेम जीवन, वैवाहिक जीवन खुसी, शान्ति र यो गोचरले चाहिँ तपाईँको लागि विभिन्न प्रभावहरू, इष्टमित्रहरूप्रति तनाव जति पनि थियो त्यो अन्त हुनेछन्। विशेष गरेर लभ लाइफमा, विवाहमा तपाईँको लागि ढिलो भएको थियो भने एक अर्काको इच्छा बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। सानातिना समस्याहरू अन्त हुनेछन्, सानातिना समस्याबाट मुक्ति पाउनेछ। शान्तिपूर्ण सद्भाव जीवनको योगहरू छ र लभ म्यारेज, लभ लाइफमा बिचमा जति पनि समस्या थिए यो बेला तपाईँको लागि पूर्ण ज्योतिष्य जीवन एउटा उत्कृष्ट देखिएको छ, जसका कारणले गर्दाखेरि हजुरहरूले धेरै चिन्ता लिनुपर्ने त्यति उकाली ओह्रालीहरू देखिएका छैनन्। लभ लाइफ, लभ जीवन, प्रेम जीवन, पति पत्नी बिचको सम्बन्ध भने तपाईँको जीवनमा उत्कृष्ट छ। विवाहको समय शुभ छ, जसका कारणले राम्रो छ र साथमा चाहिँ सानातिना समस्या, बाधाहरू, अवरोधहरू, मतभेदहरू जति पनि छन् ती सबै प्रयासहरू अगाडि बढाउन सकिने, आफ्नो जीवनमा अत्याधिक खुसीहरू जीवनमा आउने योगहरू धेरै देखिएका छन्। यस कारणले गर्दाखेरि तुला राशिको जति पनि माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, प्रेम जीवन तपाईँको लागि सर्वश्रेष्ठ जीवन छ, किनकि तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू सबै अन्त हुनेछन्। मजबुत योग छ। जीवन र प्रेम जीवनको अगाडि शान्ति र सद्भाव, एकअर्काप्रति माता पिता आदिको योगहरूमा पनि सहयोग छ। जीवनको कायापलट हुने परिवर्तनका योगहरू छन्। जीवनको प्रयासहरू जारी रहनेछ। यो वर्षभरि प्रेम जीवन तपाईँको लागि एक अर्कालाई ध्यान दिनुपर्छ, एक अर्कालाई केयर गर्नुपर्छ। मौका राम्रो छ, खुसीहरू धेरै छन्। जीवनमा राम्रो राम्रो तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। मजबुत पार्टनर बिचमा जोडिन सकिन्छ। निखारताको योगहरू छन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। मधुरताको योगहरू अत्याधिक छ। इच्छाको वृद्धिको योगहरू छ। साथमा स्वास्थ्यको आनन्द उठाउन सक्ने देखिन्छ। तुला राशि 2026 को लागि यहाँहरू जति पनि हुनुहुन्छ, कमजोरी पक्षहरूलाई सुधार गर्न सक्ने, स्वास्थ्यमा गिरावट भएको त्यो क्षेत्रलाई सुधार गर्न सक्ने, आनन्द लिन सकिने, अत्यन्त खुसी लिन सक्ने, बिचमा तिखो र बहसहरू दाम्पत्य जीवनमा उत्पन्न भए पनि तपाईँको लागि यसलाई चाहिँ एक अर्कालाई चाहिँ बुझेर अगाडि बढ्नुभयो भने मधुरता आउनेछ, खुसीहरू आउनेछन्। तपाईँका सन्तान सामान्यतः रूपमा सफलता मिल्नेछ। आफ्नो लक्ष्य, आफ्ना घर, घडेरी, जग्गा, जमिन, सन्तान योग्य, विवाह योग्यका व्यक्तिहरूका लागि पनि लभ लाइफ 2026 को लागि तुला राशिका व्यक्तिहरूका लागि एउटा सकारात्मक छ, राम्रो छ। हजुरहरूका लागि हर परिवारको जीवनमा खुसीमय जीवन बित्नेछ। तितोपनहरू अन्त हुनेछन्। वैवाहिक जीवनका परेशानीहरू अन्त हुनेछन्। एकअर्काप्रतिको बाधाहरू, अवरोधहरूबाट मुक्ति हुनलाई पढाइ लेखाइ विद्यार्थीहरूका लागि, किनकि यो बेलामा तपाईँको प्रेम जीवन तुला राशिका व्यक्तिहरूका लागि सोचेभन्दा राम्रो तपाईँको लागि रहेको देखिन्छ। किनकि तुला राशिका व्यक्तिहरूलाई करियरदेखि प्रेम जीवनसम्ममा हामीले समग्रमा हेर्दाखेरि बेहतरिन अवसरहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। घुम्न फिर्न, खानपिन, पिकनिक पार्टी, भोज भतेर, यसै गरी डेटिङ लगायत तपाईँका लागि सम्पूर्ण क्षेत्रमा राम्रो छ। प्रेम वैवाहिक जीवनमा राम्रो छ र तपाईँको लागि कुनै पनि गलत बाधाहरू चाहिँ देखिँदैनन् र खुसीहरू मिल्नेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन। वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज समग्रमा हजुरहरूको माझमा वृश्चिक राशिको प्रेम जीवनको बारेमा लिएर उपस्थित भइसकेको छु। जति पनि वृश्चिक राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूको लागि कस्तो रहन्छ त 2026 को प्रेम जीवनको बारेमा आज हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज म वृश्चिक राशिको प्रेम जीवनको बारेमा समग्रमा 2026 को लागि लिएर उपस्थित भइसकेको छु। सबैजनाको लागि जय होस्, उन्नति होस्, प्रगति होस् र राम्रो पनि होस्। र आज हामीले वृश्चिक राशिमा जति पनि जन्म लिनुभएको छ उहाँहरूको समग्रको भविष्यको बारेमा चर्चा गर्दै गर्दा यहाँहरूका लागि वृश्चिक राशिका लागि 2026 मा तपाईको जोस, आँट, बल, पराक्रम र भावनात्मक रूपमा अनुभूति र तपाईको लागि सकारात्मक प्रविधिहरूको योगहरू रहेको छ। हर समस्याको समाधान हुनेछ, रहस्यमय जीवन रहनेछ। प्रेम जीवनमा पूर्णता जोसका साथ अगाडि बढ्नुहुनेछ। आफ्नो लक्ष्यप्रति चुनौतीहरूलाई साहसपूर्वक सामना गरेर विजय प्राप्ति गर्न सक्ने 2026 मा तपाईको लागि प्रगति देखुन्, उन्नति देखुन्, करियर देखुन्, शिक्षा देखुन्, प्रेम जीवन सकारात्मक छ। धैर्यताको साथ अगाडि बढ्नुहोला। साथमा चाहिँ वार्षिक राशिफल 2026 को प्रेम जीवनमा वृश्चिक राशिका व्यक्तिहरूलाई विवाहित जीवनका लागि केही पति पत्नी बीचमा गलतफहमी शङ्काहरू पनि उत्पन्न हुन सक्छ, जसले तनाव बढाउन सक्छ र धैर्य धारण गर्नुहोला। समझदारी महत्त्वपूर्ण हुन सक्छ। सुधारको साथ वृश्चिक राशिका लागि नयाँ पार्टनर खोज्ने अवसरहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। केही दूरी हुन सक्छन्। वृश्चिक राशिका व्यक्तिलाई सफलताको करियरमा अगाडि बढ्न सक्नुहुन्छ। रोजगारका क्षेत्रमा राम्रो छ, निजी उद्योगधन्दामा राम्रो छ। भरिपूर्ण आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। व्यर्थको खर्च चिन्ताबाट जोगिने कोसिस गर्नुहोला। बुद्धिमानपूर्वक शान्तिपूर्णपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँको लागि आफ्ना काम, कर्म, व्यापार, व्यवसाय धैर्यतापूर्वक अगाडि बढ्नु महत्त्वपूर्ण हुन्छ। हजुरहरूको लागि जीवनमा जे सोचे त्यो पूर्ण हुने योगहरू रहेका छन्। शारीरिक स्वास्थ्यको अवस्था महत्त्वपूर्ण छ हजुरहरूको लागि। मकरमा जति पनि यो वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशिका लागि हामीले 2026 मा प्रेम जीवनमा जतिसुकै कुरा जस्तोसुकै भए पनि तपाईँको जीवनमा पति र पत्नी बीचमा चाहिँ अलिकति प्रेम भाव बनाइराख्नुपर्छ, किनकि प्रेम जीवनको तौरै तपाईँलाई उतार चढावहरू नआउन भन्न सक्दैन। वर्षको सुरुवात तपाईँको प्रेम जीवन सबैभन्दा अद्भुत हुनेछ। जीवनसाथी खोज्नेहरूका लागि, पूर्ण रूपमा प्रेमकाहरू खोज्नेहरूका लागि यो वर्ष अत्यन्तै राम्रो छ। जीवनका कठिनाई, बाधाहरू, अवरोधहरू, जीवनका समस्याहरूलाई सहज रूपमा तपाईँले बाधाहरूलाई सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यो वर्ष धेरै कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। भाग्यको राम्रो योगहरू छ। जीवनमा हरेक समस्याको समाधान हुनेछ। जीवन सुखमय रहनेछ। परिणाम शुभ आउनेछ। र यसै गरी तपाईँको रिस आवेशबाट जोगिने कोसिस गर्नुपर्छ। धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। प्रेम जीवन 2026 का लागि जति पनि वृश्चिक राशि हुनुहुन्छ राम्रो प्रतिफल, परिणाम, अद्भुत क्षमताको जीवनसाथीका साथसाथै खुसी योगहरू सुरुवातमा प्रेम जीवन, वास्तविक जीवन महत्त्वपूर्ण रहनेछ भने तपाईँको लागि धेरै कुराहरूका कठिनाई परिस्थितिको पनि हजुरहरूले हाँस्दै खेल्दै सामना गर्न सक्ने धेरै समस्याहरू समाधान हुनेछन्। तपाईँको ब्रेकअप जति थियो ती समस्याहरू अन्त हुनेछन्। धेरै कठिन परिस्थितिहरूबाट मुक्ति पाउनुहुनेछ। जीवनको सुरुवात, नयाँ बाटो, नयाँ सम्भावहरू धेरै देखिएका छन्। प्रेम जीवनका हर समस्यालाई हजुरहरूले कसरी लिनुहुन्छ त्यो कुरालाई महत्त्वपूर्ण हुनेछ। हजुरहरूको जीवनमा कुनै पनि त्यस्ता नराम्रो बाधाहरू, अवरोधहरू देखिँदैन। पार्टनर बिचमा एकअर्का बिचको सम हुन सक्ने योगहरू छन् र तपाईँको बिचमा खुसीहरू, शान्तिहरूका योगहरू धेरै देखिएका छन्। हर समस्या सजिलै सामना गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले खुसी वर्षभरि नै रहनेछ। साथमा चाहिँ तपाईँको लागि आफ्नो परिस्थिति कठिन आउँदा पनि हजुरहरूले धैर्यतापूर्वक समस्याको समाधान गर्न सक्ने र एकअर्काप्रतिको कुरा बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। जीवन तपाईँको प्रेम जीवनमा यदि कुनै विदेश जान चाहनुहुन्छ, तपाईँको विदेश गएर काम गर्न चाहनुहुन्छ, धेरै राम्रो छ। जीवनका सबै क्षेत्रमा धैर्यतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। ज्योतिष्य शास्त्र अनुसार तपाईँका लागि ग्रह फरक भएमा फरक हुन सक्छ, तर यो जीवनमा तपाईँको लागि यति बेला धैर्यता, शान्त स्वभाव र मनलाई शान्त बनाएर अगाडि बढ्नु हजुरहरूको लागि धेरै राम्रो हुन्छ। किन भन्दा आत्तिएर हतारिएर लिएका निर्णयहरू यो वर्षमा तपाईँका लागि हानिकारक हुन्छन्। किन भन्दा वृश्चिक राशिको जति पनि हुनुहुन्छ माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, प्रेम जीवनको लागि यो वर्ष आत्मनिरीक्षण, विकासको लागि तपाईँ लड्नको लागि तयार हुनुहुनेछ। हजुरका राशिबाट हेर्ने हो भने चन्द्रमाको गोचरले गर्दाखेरि यात्राको योगहरू, विदेश यात्राको योगहरू, गहिराइमा गएर जाग्न सक्ने योगहरू छन्। तपाईँको भित्री कुराहरू महत्त्वपूर्ण छन्। तपाईँको सेवा भावहरू महत्त्वपूर्ण छन्।
र यसै गरी परिस्थिति अनुसार अनेक प्रकारको अनुभूतिहरू बटुल्न सकिन्छ। विभिन्न आकार विकारहरू तपाईँका नवीकरण, शनिले चन्द्रमालाई पुनः वर्गीकरण गरेर तपाईँको भाग्यलाई परिवर्तन गरेको छ। ठुला ठुला परिस्थितिहरू समस्याहरूको समाधान गर्न सक्ने देखिन्छ। भावनात्मक रूपमा तपाईँको लागि समाधान गर्ने, बुस्ट गर्न सक्ने योगहरू छन्। र यसै गरी तपाईँको लागि काम, कर्म, व्यापार, व्यवसाय, धन सम्पत्तिको वृद्धि गर्नेछ। आत्मनिरीक्षण, साहस र बल बटुल्ने योगहरू छन्। जीवनमा धेरै महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले प्रत्यक्ष रूपमा हजुरहरूको लागि जीवनमा एउटा सकारात्मक बाटो, एउटा सकारात्मक परिवर्तनहरू थुप्रै आउनेछन्। जति पनि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिका लागि करियर, व्यापार, व्यवसायमा राहत मिल्ने यो वर्ष देखिन्छ। किनकि गुरुले पनि तपाईँको लागि अष्टम भावलाई छोडेर भाग्यस्थानमा प्रवेश गर्नुहुँदैछ। जति पनि गलतफहमी छ त्यो समाधान हुनेछ। शिक्षा दीक्षाको क्षेत्र सकारात्मक रहनेछ। आकर्षणको योग छ। विदेश यात्राको योग एकदमै राम्रो छ। प्रेम जीवनका लागि जति पनि वृश्चिक राशिको मातापिता, प्यारे दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, हजुरहरूको लागि अभावित जीवनमा पनि राम्रो, विवाहित जीवनमा पनि राम्रो, खुसीका योगहरू, खुसी समृद्धिका योगहरू, अचानक जीवनमा परिवर्तन, इष्टमित्रहरूप्रतिको प्रेम भावको वृद्धि हुनु तपाईँको जीवनमा अत्याधिक राम्रो छ। जीवनका जस्तासुकै उतार चढावहरू आए पनि हजुरहरूको लागि एउटा राम्रो प्रतिफल, परिणाम, सकारात्मक जीवन रहनेछ भने पति पत्नी बिचमा पनि तपाईँहरूको लागि सुधारता, मधुरताको योगहरू, वैवाहिक जीवन अगाडि बढ्नेछ। सन्तान प्राप्ति, आकर्षणका योगहरू बनेका छन्। वैवाहिक जीवनमा निखरता आउनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि धेरै क्षेत्रबाट लाभ, उन्नति, प्रगति, खुसीका योगहरू अगाडि बढ्न सक्ने, हर समस्याको समाधान हुने, गलतफहमी, शङ्का, चिन्ताबाट मुक्ति प्राप्त गर्ने, हर गलतफहमीबाट राम्रो योगहरू देखिएको छ। हजुरहरूको लागि वैवाहिक जीवन खुसीको योगहरू छ। चुनौतीपूर्ण लक्ष्यलाई प्राप्त गर्न सक्ने, बच्चाको साथ बेहतरिन समयहरू हजुरले प्राप्त गर्न सक्ने योगहरू छन्। सन्तान विवाहको योगहरू बनेको छ। खुसीका योगहरू धेरै देखिएका छन्। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ 2026 को लागि प्रेम जीवनको लागि महत्त्वपूर्ण वर्ष बन्दैछ। जे जति हेर्ने हो भने समग्रमा तपाईँहरूको लागि चिन्ता लिनुपर्ने बाधाहरू, अवरोधहरू कुनै पनि कारण देखिँदैनन्। यसका कारणले गर्दाखेरि वृश्चिक राशिको व्यक्ति, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू समग्रमा 2026 को लागि तपाईँहरूको लागि पोजिटिभ, एउटा सकारात्मक, एउटा राम्रो बाटो हजुरहरूका लागि प्राप्ति हुनेछ, जसले आर्थिक उन्नति, प्रगति विशेष गरेर गराउनेछ। यो वर्षभरि जति पनि वृश्चिक राशि हुनुहुन्छ, मिथुन राशिबाट तपाईँको लागि देवगुरु बृहस्पति भाग्य स्थानमा जब प्रवेश गर्नेछन्, अचानक तपाईँको अप्रत्याशित परिवर्तन आउनेछ। आफूलाई नियन्त्रण राख्नुहोला, शान्ति बनाइराख्नुहोला। जब देवगुरु बृहस्पति नवम भाव कर्कट राशिमा प्रवेश गर्दा यात्रा, विदेश यात्रा, धन सम्पत्ति, उच्च शिक्षा, विदेशी मामिलामा लाभकारी सिद्धियोग, सामाजिक वृद्धिहरू, घर गणेरी, जग्गा जमिन तपाईँको लागि अत्यन्त राम्रो छ। 31 अक्टोबरपछि देवगुरु बृहस्पति फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ, जसले नोकरी, व्यापार, व्यवसायमा ठुलो परिवर्तन, सफलता पाउन सक्नुहुन्छ। हजुरको कुण्डलीमा अत्यन्त लभ म्यारिज, लभ लाइफको लागि शुभ योगहरू बनेको छ र जीवनमा सुख योगहरू छन्। लभ म्यारिजको सकारात्मक योगहरू देखिन्छ। जीवनमा जति पनि हुनुहुन्छ यहाँहरू माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, लभ म्यारिज, लभ लाइफको लागि यो सकारात्मक योगहरू हो, जसका कारणले गर्दाखेरि हजुरले जे सोच्नु भएको छ त्यो कुराहरू लगभग पूर्ण हुने योगहरू यो वर्ष 2000 तपाईँको 26 को लागि बन्दै गएको छ। एउटा ऊर्जाले, आँटले, बलले, पराक्रमले, भावनात्मक रूपमा पनि तपाईँको लागि सकारात्मक देखिएको छ, जसले हजुरहरूको लागि नयाँ जीवनको एउटा वृद्धि गर्न सक्ने योगहरू धेरै देखिएका छन्। खुसीहरूका योगहरू छन्। चारै दिशाबाट, दसैँ दिशाबाट हजुरहरूको सरल रूपमा भाग्यको ढोका खोलिनेछ, जसका कारणले गर्दाखेरि यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिलाई समग्रमा यो वर्षभरि तपाईँको लागि महत्त्वपूर्ण चालहरू, अचानक परिवर्तनहरू, घर अब जबरजस्त तपाईँको एउटा शुभ अवसरहरू, शुभ समाचार सुन्न पाइने, घर घडेरी जोड्न पाइने योगहरू रहेका छन्। मीन राशिमा शनिको प्रभाव रहिरहनेछ, जसका कारणले तपाईँको अढैयाको दशा मुक्ति छ, त्यसमा कुनै पनि नराम्रो प्रभाव छैन। शिक्षा, दीक्षा आदि क्षेत्रमा र घर परिवार, आफन्तजनहरूप्रतिको कुरालाई लिएर पनि सकारात्मक रहनेछ। हर प्रकारको समस्यालाई समाधान गर्न सक्ने देखिन्छ, किनकि यो वर्षभरि हजुरहरूको लागि सबैभन्दा राम्रो समयको बित्ने योगहरू रहेका छन्, किनकि कुनै पनि अब अवरोधहरू देखिएका छैनन्। वृश्चिक राशिका व्यक्तिलाई प्रेम जीवनको यदि कुनै उपायहरू अपनाउन चाहनुहुन्छ भने एक रिसमा नआउनुहोला, आफिसमा नआउनुहोला, हतारमा निर्णय नलिनुहोला, हतारमा कसैको विश्वास नगर्नुहोला, केही इन्तजार, केही पर्खनु राम्रो हुनेछ। हजुरको जीवनमा गलतफहमी र देखावटीबाट जोगिनुहोला, पूर्ण रूपमा राम्रो हुन्छ। तपाईँको लागि विभिन्न उपलब्धिहरू लिएर आएको वर्ष छ, जसका कारणले तपाईँको प्रेम जीवन बेहतर परिवर्तन र खुसीहरू आउनेछन्। यसका कारणले सुख, आनन्दमय जीवन, धेरै राम्रो देखिएको छ, भाग्यले साथ दिनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूको माझमा म उपस्थित हुनेछु धनु राशि लिएर। धनु राशिका जति पनि व्यक्ति हुनुहुन्छ सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हामी धनु राशिको बारेमा चर्चा गर्नेछौँ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज सन् 2026 को प्रेम जीवन आज धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशिका लागि 2026 को लागि कस्तो रहन्छ प्रेम जीवन, वैवाहिक जीवन, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। धनु राशि 2026 मा विभिन्न व्यक्तिहरूलाई हदसम्म धेरै राम्रो छ। शनि अढाइएको दशा रहे पनि निजी सम्बन्धमा तपाईँको लागि महत्त्वपूर्ण रहनेछ। प्रेम जीवन महत्त्वपूर्ण रहनेछ। यात्राको योगहरू बनेको छ। शुभ सङ्केतहरूका योगहरू छन्। ठुल्ठुला योजनाहरूको परिवर्तन हुनेछ। भाग्यले साथ दिनेछ। लामो दूरीको यात्राको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँलाई राम्रो राम्रो प्रतिफल, विदेश यात्राको अवसरहरू प्राप्ति हुनेछ। एक आपसमा गहिरो प्रेममा डुब्ने योगहरू छन्। हर कार्यहरू, परोपकारी कामहरू तपाईँका सद्भाव, शान्तिभाव तपाईँका लागि बन्नेछन् र प्राथमिकताको साथ सफलता प्राप्ति गर्नुहुन्छ। समाजसेवाको लागि राम्रो योगहरू छ। घर घडेरी, जग्गा जमिन खरिद बिक्रीका लागि राम्रो योगहरू बनेको छ, जसका कारणले प्रेम जीवन 2026 मा जति पनि धनु राशिको हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष सकुन र शान्तिको, आनन्दको मयको सास, तपाईँले सासको एउटा राहतको सास लिनुहुनेछ। किन भन्दाखेरि यो वर्ष तपाईँका प्रियमत सँगसँगै जीवनमा परिवर्तन, आनन्द लिनुहुनेछ। घर घडेरी, जग्गा जमिन आदिको विषयमा तपाईँको सकारात्मक छ। जीवन वास्तविक परिवर्तनको योगहरू छ। एकअर्काप्रतिको यदि टाढा हुनुहुन्थ्यो भने पुनः मिलनको योगहरू बनेको छ। साथमा चाहिँ सन्तान प्लानिङ, डेटिङ, हनीमुन लगायत तपाईँको लभ लाइफमा यदि सिङ्गल हुनेहरूलाई प्रेम प्रताप पनि आउन सक्ने योगहरू छन्। इमान्दारितापूर्वक अगाडि बढिनेछ। साथमा एक दुसराको साथ सहयोग गरिनेछ र साथमा रोमान्स, कामुकता, दुवै बीचमा आकर्षणका योगहरू रहेका छन्। प्रेम जीवन तपाईँको लागि एकदम खुल्ने र खिल्ने, एकदमै फुलहरू कपिलाहरू फक्रने योगहरू छन्। महत्त्वपूर्ण आवश्यकता कुराहरूलाई एक आपसमा सुनिएर हल गरिनेछ। एकअर्काका दिलका कुराहरू सुनिनेछ, जसका कारणले गर्दा 2026 मा विपरीत परिस्थिति जस्तोसुकै भए पनि रचनात्मक तरिकाले हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। 2026 को लागि हजुरका ग्रह गोचरहरू धेरै पोजिटिभ देखिएका छन्। छोड्दो शनिको दशा हुनेछ। प्रेम जीवनको वास्तविक जीवनमा आनन्दमय, खुसियाली, एकअर्काप्रतिको सहयोग, घर परिवारको रेखदेख र साथमा सन्तान प्लानिङको लागि अत्यन्त उत्तम छ। बीचमा तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले मनमुटाव हुन सक्ने सम्भावना, गम्भीरता आउन सक्ने देखिन्छ। शङ्का र वाद विवादबाट पर बस्नुहोला, अरूको कुरा नसुन्नुहोला। मार्च महिना, जनवरीदेखि मार्च र अप्रेल महिनाको समय तपाईँका जीवनमा, प्रेम जीवनमा अत्याधिक सुखदमय रहनेछ र कहिलेकाहीँ प्रेम आपसमा अलिकति उतार चढाव भए पनि हजुरहरूका जीवनमा खुसी अत्यन्त राम्रो हुनेछ। विभिन्न गतिविधिबाट, रोमान्स, रोमान्टिकबाट अगाडि बढिनेछ। शानदार अवसरहरू प्राप्ति गर्नेछ। कुनै उपहारहरू प्राप्ति हुनेछन्। प्रेम निरसताका भावहरू अन्त हुनेछन्। जीवनमा डटेर हर चिजको सामना गर्न सक्ने मजबुत योगहरू देखिएका छन्। खुसीका योगहरू छन्। तपाईँको जीवन राम्रो रहनेछ। साथमा चाहिँ धनु राशि 2026 को प्रेम जीवनका लागि जति पनि हेर्नुहुन्छ कामुकता, रोमान्स र अत्यन्तै आकर्षण रहन सक्ने प्रेम जीवनका लागि देखिएको छ। यो वर्ष अलिकति विचार गर्नुहोला र अर्को कुरा चाहिँ कामुकतामा अलिकति ध्यान दिनुहोला। प्रेम जीवनको लागि एउटा उपहार मिल्ने योगहरू छ। तपाईँको जनवरीदेखि मार्च र जुलाईसम्मको, नोभेम्बरसम्मको महिनामा तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। प्रेम जीवनलाई निखार र तपाईँको यो शङ्का फैलाउने, भ्रम फैलाउनेबाट जोगिनुपर्छ। अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो प्रेम र प्रेमिकाको विशेष कुरा सुन्नु, विश्वास गर्नु अति आवश्यक छ। 2026 का लागि प्रेम जीवन बेहतरिन अवसरहरू देखिएका छन्। वाद विवादबाट पर बस्नुहोला। धैर्य धारण गरेर गरेका कामहरू राम्रो हुनेछ। जीवनमा खुसीका, सुख शान्तिका योगहरू रहेका छन्। एउटा राम्रो प्रभावहरू, राम्रो जीवनको योगहरू रहेको छ, जसका कारणले गर्दा राम्रो राम्रो मार्गदर्शनहरू, धन सम्पत्तिहरू आर्जन गरिने, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू जस्तो सुकै स्थितिबाट पनि हजुरहरूको जीवनमा राम्रो प्रतिफल परिणामहरू आउने देखिन्छ। यस बिचमा जस्तो सुकै परिस्थिति भए पनि भरपुर सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले हजुरको भाग्य परिवर्तन गराउनेछ र यो वर्ष तपाईँको लागि शुभै शुभ फलका प्राप्ति गराउनेछ। जति पनि यदि तपाईँ हुनुहुन्छ भनेदेखि हर क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणाम भाग्यले साथ दिनेछ।
धनु राशिका लागि धनु राशिको व्यक्तिहरूका लागि आफूले आँटेका ताकेका कामहरू पनि लगभग पूर्ण हुनेछन्। यो वर्षका लागि सपना पूर्ण हुने योगहरू बनेको छ। प्रेम जीवन, पति पत्नी, सन्तानको विषयलाई समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँको एउटा रोमान्सले, रोमान्टिकले, इच्छापूर्तिको र सपना पूर्ण गरेर अगाडि बढ्ने, प्रेमका मौकाहरू, इष्टमित्रहरूप्रति अगाडि बढ्ने, विवाहको लागि पुरा राम्रो, लभ लाइफका लागि राम्रो, म्यारिड लाइफको लागि राम्रो, जीवनसाथीप्रतिको स्वास्थ्य मजबुत र प्रेम जीवनको अनुभूति, एकअर्काप्रतिको हर समस्याको समाधान गर्न सकिने, घरेलु जीवनका जति पनि तनाव छन् मिलेर त्यसलाई समाधानतिर गर्ने, चुनौतीपूर्ण र बाधाहरू अवरोधहरूबाट समझदारीसँग काम लिन सकिने योगहरू र सांसारिक सुखमा रमाउने योगहरू, लग्जरी लाइफ, विवाहसँग सम्बन्धित कुराहरू चल्न सक्ने अनुकूल बदलावहरूका योगहरू देखेका छन्। गुरु, माता, पिता अन्य महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। यस समय तपाईँको लागि वैवाहिक जीवन, जीवनसाथीप्रति बेहतरिन राम्रो समयको योगहरू रहेको छ। हर इच्छा मनोकामना पूर्ण हुनेछन्। जीवनसाथी एकअर्काप्रतिको माहौल शुभ रहनेछ। तपाईँको लागि हर चिजहरू पूर्ण हुन सक्ने योगहरू रहेका छन्। घर घडेरी, जग्गा जमिन आदि सम्पत्तिको वृद्धि हुनेछ। हजुरहरूका जीवनमा चिन्ता लिनुपर्ने योगहरू कुनै पनि देखिँदैन। इष्टमित्र, समाज, मान्यता तपाईँको लागि खुसीका योगहरू, विवाहप्रति तपाईँको लागि राम्रो योगहरू, लभ लाइफ पार्टनर बीच माहौल अत्यन्त शुभ, लोकप्रियता हासिल गर्न सक्ने, भावनात्मक रूपमा गहिराइमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। एकअर्काप्रतिको गोचरले जीवनमा हर मुस्किलहरू, हर बाधाहरू, हर अप्ठ्यारा परिस्थितिहरू, फ्यामिली लाइफ, लभ लाइफ, जीवनको उतार चढाव भने रहिरहन सक्छ है। फेरि बिचमा चाहिँ तपाईँको जस्तै फ्यामिली लाइफ, जस्तै माता पिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रति अलिकति कलह झगडाको योगहरू बन्न गइरहेको छ। पारिवारिक सदस्य बिचमा भावनात्मक रूपमा जोडिन सक्नुहुन्छ। सानातिना कुरालाई लिएर झगडा गर्ने कार्यहरू नगर्नुहोला। पारिवारिक जीवनमा जिम्मेवारीहरू धेरै प्राप्ति हुनेछन्। तनाव लिने कामहरू नगर्नुहोला। जीवनसाथीप्रतिको तपाईँको विचार आफ्ना भावनात्मक रूपमा तपाईँ जोडिनुहुनेछ। मतभेदबाट जोगिनुहोला। शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुहोला। एकअर्काप्रतिको सदस्य बिचमा प्रेम, वैवाहिक खुसीहरू तनावग्रस्तबाट जोगिने कोसिस गर्नुहोस्। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, खुसीहरू आउनेछ भने मानसिक व्यक्तिगत जीवनमा तपाईँ जोडिनुहुनेछ। 2026 को लागि जुन महिनासम्ममा तपाईँका इष्टमित्रहरूमा जुन महिनामा अलिकति समस्या अलिकति खास गरेर आउन सक्छन्। जीवनसाथीको प्रति तपाईँको केही लगाव नहुन सक्छ, त्यसकारणले अलिकति मतभेदको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यसमा जोगिनु होला। संस्था, घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित कुनै अन्य कुराहरू कहानीहरू गर्दाखेरि बिचमा चाहिँ तपाईँको एकअर्कालाई आफ्ना कुराहरू पूर्ण रूपमा बताउने र सेयर गर्ने गर्दाखेरि हजुरहरूको लागि राम्रो हुन सक्ने देखिन्छ। हर समस्याबाट मुक्ति पाउन सकिन्छ। सोसल मिडियामा तपाईँको लागि एक अर्काप्रतिको प्रभाव रहिरहने भन्ने कुराहरू देखाएको छ। यो वर्षभरि धनु राशिका व्यक्तिहरूलाई आकस्मिक ज्ञान, धन, सुख, समृद्धि, नयाँ कुराहरू सिक्ने अवसरहरू तपाईँको लागि अत्यन्त राम्रो छ। हर आशाहरू हारिने छैन, जितिनेछ, विजय प्राप्ति हुनेछ, अगाडि बढिरहनेछ। स्वतन्त्र भावहरूबाट प्रेम जीवनमा एकअर्काप्रतिको राम्रो देखिएको छ। निखरताका योगहरू छन्, खुसीका योगहरू छन्, चुनौतीहरूलाई हजुरले सजिलैसँग सामना गर्न सक्ने योगहरू छन्। घर घडेरी, जग्गा जमिन, भूमि लगायत तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, करियरको लागि चुनौतीपूर्णता जस्तासुकै बाधा अवरोधहरू परिस्थितिबाट पनि हजुरहरूको लागि विजय प्राप्तिको योगहरू बनेको छ। साथमा चाहिँ चुनौतीपूर्ण स्थितिबाट पनि आफूले त्यसलाई सामना गरेर घर घडेरी, जग्गा जमिन आदि जोडिने योगहरू मार्गदर्शन तपाईँको जीवनमा थुप्रै देखिएको छ, जसले गर्दाखेरि घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेश आदि समग्रमा तपाईँ जोडिन सक्नुहुन्छ र भाग्यले तपाईँलाई साथ दिनेछ। यसमा कुनै पनि प्रकारको चिन्ता, भय, अप्ठ्यारो परिस्थितिहरू देखिँदैन। धनु राशिको प्रेम जीवनको लागि महत्त्वपूर्ण सुखद अनुभूति तपाईँले गर्नुहुनेछ। यसमा तपाईँको प्रेमको धेरै कुराहरू खिल्नेछन्। विपरीत दिशाबाट नयाँ समझदारी र प्रेम जीवनमा निखरता, लभ लाइफ, जीवन खुसियाली र हरेक चिजहरू खोजिनेछ। चरणताको योगहरू छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध, वैवाहिक जीवनमा हर परेशानी, आनन्द जीवन, आनन्दमय हर कुराहरूलाई निम्टाउन सक्ने योगहरू छन्। यो वर्षभरि कुनै पनि कठिनाइ तपाईँको रिलेसनमा देखिँदैन। मनमा शान्ति, भित्रबाट शान्ति, ऊर्जाहरू, बदलावहरू धेरै देखेका छन्। हर मुस्किलको साथमा अगाडि बढ्न सक्नुहुन्छ। हर समाधान खोजिनेछ। यो वर्षभरि तपाईँका कठिन परिस्थितिबाट पनि भाग्य चम्कनेछ। महत्त्वपूर्ण हलचलहरू रहनेछन्, खुसीहरू रहनेछन्। भरोसामन्द धैर्यता साथ अगाडि बढ्न सक्ने देखिन्छ। व्यापार, व्यवसाय, आफ्नो भावनात्मक रूपमा तपाईँले एकअर्कालाई सहयोग गर्नुहुन्छ, पति पत्नी होस् या आफ्नो रिलेसन होस्। आवश्यकता परेको क्षेत्रमा मार्गदर्शन ज्योतिषीय विषयहरूबाट राम्रो योगहरू देखिएको छ। घर घडेरी तपाईँले यही बेलामा जोड्नुहुनेछ र आत्तिनुपर्ने कुनै पनि परिस्थिति धनुराशिका व्यक्तिलाई देखिँदैन। धनुराशिका व्यक्तिलाई वास्तविक जीवनमा 2026 को लागि यो वर्ष भावनात्मक रूपको विकास, महत्त्वपूर्ण जीवन, आत्मनिरीक्षण, आत्मजागरुकता, भावनात्मक रूपको अशान्तिबाट शान्ति र केही तेस्रो व्यक्तिको हस्तक्षेपबाट पनि तपाईँले विजय, व्यक्तिगत जीवनका विकास र विभिन्न व्यवस्थापनहरूको विकास गरेर अगाडि बढ्न सक्ने अत्यन्त राम्रो योगहरू बन्दै गएको छ। भाग्यले साथ दिनेछ धनु राशिका व्यक्तिहरूलाई। अर्को राशिमा हामी मकर राशिमा उपस्थित हुनेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। तपाईँका केही जिज्ञासाहरू भए पनि हामीलाई कमेन्ट बक्समा म कमेन्ट गर्दिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। अनि आफ्ना चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र म आज समग्रमा मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मकर राशिको लागि आज 2026 को लागि प्रेम जीवनमा के कस्तो रहेको छ समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हामीले मकर राशि 2026 को प्रेम जीवनको बारेमा चर्चा गर्नेछौँ। समग्रमा तपाईँको लागि कस्तो रहन्छ यहाँहरूका लागि यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूको लागि राम्रो नराम्रो के कस्तो छ यसका बारेमा पनि राम्रो कुराकानी गर्नेछौँ। मकर राशि 2026 मा प्रेम विवाहको मामिलामा धेरै राम्रो छ। इष्टमित्रहरूबाट तपाईँको यदि विवाह भएको छैन भने कुनै ठाउँबाट त्यस्तो तपाईँलाई अवसरहरू आउन सक्छ। अर्को कुरा चाहिँ तपाईँको सुरुवात जीवन तपाईँका इष्टमित्र लिएर जीवनमा उतार चढाव, प्रेम सम्बन्धमा गहिरो समझदार योगहरू देखिएका छन्। एकअर्काप्रतिको प्रेम भावको वृद्धि हुनेछ। न्यानोपन र एउटा मायालुपनहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। रोमान्स रोमान्टिक जीवनमा बेहतर रहनेछ। खुसीहरू धेरै छन् हजुरको जीवनमा। सुरुवात तपाईँको मकर राशिका जीवनमा केही जटिल अवस्थाहरूको प्राप्ति भए पनि रिस, आवेश र धैर्यता यो कुरालाई महत्त्वपूर्ण ध्यान दिनुपर्छ। कामुकता अलिकति बढ्न सक्छ। जनवरी फरवरी महिना तपाईँको प्रेमको सबै इच्छाहरू प्रबल रहनेछन् र इच्छा पूर्ण हुनेछ र आफ्नो चाहत खुलेर व्यक्त गर्न सक्ने देखिन्छ। रोमान्स रोमान्टिक जीवन पार्टनर बीचमा मजबुत योगहरू बने पनि अप्रेल जुन महिना पारिवारिक सदस्यमा तपाईँको बीचमा चाहिँ प्रेम बढ्नेछ। पारिवारिक माहौल सुखद रहनेछ। पूजापाठहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पारिवारिक जीवनमा खास समय बित्ने योगहरू रहेका छन्। इष्टमित्रहरूप्रति राम्रो छ। प्रियजन बीचमा मतभेदहरू, बाधाहरू पनि हटेर जानेछन्। यो वर्षभरि तपाईँको लागि एकअर्काप्रतिको जीवनमा जोडिन सक्नुहुन्छ। नजिकका इष्टमित्रहरूप्रति जोडिन सक्नुहुन्छ। खुसीहरू धेरै देखिएका छन्। खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। बहुमूल्य चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ। भरोसा, एकअर्कालाई भरोसा गर्नबाट विशेष गरेर ध्यान दिनुपर्छ। केही खामोसी, केही जीवनमा अवरोधहरू पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू जति पनि हुनुहुन्छ यो वर्षभरिका लागि यदि तपाईँ धनु राशिको भन्दा मकर राशिको हुनुहुन्छ भने चञ्चलता भावलाई त्याग गर्नुपर्छ। लभ लाइफ, म्यारिड लाइफ, सन्तान पक्षमा एकदमै राम्रो बेहतर समय, ऊर्जा र सकारात्मक रहनेछ भने पार्टनर बीचमा एकअर्काप्रतिको कुरा राख्न सकिन्छ। सम्झौताहरू धेरै हुनेछन्। मजबुत योगहरू देखिन्छ। इष्टमित्रहरूप्रति सन्तुलन रहनेछ। एक आपसको तनावको स्थिति थियो त्यो तनाव कम भएर जान्छ। सन्तान प्लानिङको लागि एकदमै गोल्ड टाइम रहेको छ। प्रेम सम्बन्धमा बेहतर बनाउनका लागि कोसिस गरिन्छ। अब तपाईँको सम्बन्धले नयाँ मोड लिनेछ। विभिन्न भविष्यको योजना, विकासको योगहरू विचार गर्न सकिने देखिन्छ। एकअर्काप्रतिको प्रेम, एकअर्कालाई मिल्ने प्रस्तावहरू, भविष्यका लागि नयाँ योजनाहरू धेरै रहनेछन्। सेप्टेम्बर अक्टोबर महिनाभरिमा तपाईँको लागि प्रेम जीवनमा खास रोमान्स र रोमान्टिकले भरिनेछ। प्रेम जीवनमा चरम सीमामा पुग्न सक्नुहुन्छ। साथै साथसाथमै अत्याधिक खुसीहरू महत्त्वपूर्ण रहन्छन्। अक्टोबर महिनाबाट तपाईँको सम्बन्ध नयाँ ऊर्जा, आँट, बल, सञ्चारको योगहरू, नयाँ दिशा, तपाईँको कुनै न कुनै काम कर्म, भावना आत्मक रूपमा धेरै सुधार हुन सक्ने देखिन्छ र तपाईँको विवाहको प्रस्ताव पनि आउनेछ। र यसै गरी पारिवारिक, सामाजिक जीवनको उतार चढावका परिस्थितिहरू यो वर्ष लगभग जति पनि छ सुधार भएर जानेछन्। पारिवारिक जीवनमा अनुकूलता रहनेछ। घर घडेरी जस्तै तपाईँको यो समय अनुकूलता रहनेछ। हालत एकदमै सुधार हुनेछन्। आर्थिक उन्नति प्रगति दाम्पत्य जीवनको लागि खर्चको लागि राम्रो योगहरू छ। विभिन्न नयाँ नयाँ चिजहरू खरिद बिक्री गर्ने, घर घडेरी लिने, प्रेम जीवनको लागि आफ्नो छुट्टै एउटा जीवन बसाउने योगहरू छन्। यहाँ राम्रो माहौलको सिर्जना हुनेछ। सम्बन्धमा तपाईँको प्रगति हुने योगहरू रहेका कारणले 2026मा जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूको लागि सामाजिक कार्यमा भाग लिन सक्नुहुन्छ, घर घडेरीको लागि भाग लिन सक्नुहुन्छ, देश विदेशको लागि भाग लिन सक्नुहुन्छ। सफलता, उन्नति, प्रगति व्यक्तिगत जीवनमा तपाईँको लागि सकारात्मक रहनेछ। विभिन्न प्रभाविधिहरू तपाईँका लागि राम्रा छन्। समर्पण भावको भावहरू धेरै देखिएका छन्। समृद्धिमय जीवनको योगहरू छ। एकअर्कालाई बुझ्नुहुनेछ, समझ्नुहुनेछ। त्यस्तो नराम्रो प्रभावहरू कुनै पनि देखिँदैन। खुसी, सुख, शान्ति, समृद्धि, लक्ष्यलाई ताकेर अगाडि बढ्न सक्ने अत्याधिक राम्रो प्रतिफल परिणाम तपाईँको भाग्यले साथ दिनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका कारणले 2026मा तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणाम र भाग्यले साथ दिने भएका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अति शुभ योगहरू बन्दै गएको छ। हर इच्छा मनोकामनाहरू पूर्ण हुनेछन् मकर राशिका लागि र लगभग तपाईँको आफूले सोचेका कार्यहरू पनि यो वर्ष पुरा गर्न सक्ने योगहरू मकर राशिलाई देखिन्छन्। किन भन्दा मकर राशिका लागि जिम्मेवारी, मेहनती, लक्ष्यमुखी मानिएको छ। जीवन गम्भीरतापूर्वक स्थिरता, भविष्यको सुरक्षाका लागि बारेमा सोच्न सकिन्छ, हिचकिचाउनु पर्ने छैन। 2026को लागि चुनौतीको बाट सफलता मिल्दै आएको छ हजुरहरूको लागि। 2025 अझ 24-25 भन्दा अझ 26 अझै बेस्ट रहनेछ र विभिन्न क्षेत्रमा तपाईँको भाग लिन सक्ने देखिन्छ। उन्नति, प्रगति, सफलता, वैवाहिक जीवनको आनन्दमय, बृहस्पतिको गोचरले मिठास, समझदारी, एकअर्काप्रति रोमान्स, रोमान्टिक योगहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि बलियो बनाउने भयो। हर काम कर्मका क्षेत्रहरूमा पोजिटिभ छ। व्यावसायिक जीवन मध्ये तपाईँको उच्च रहनेछ। हर विद्यार्थीजनहरूका लागि समर्थन हुनेछ। आर्थिक अवस्थाहरू राम्रा रहनेछन्। घर जग्गा जमिनको लगानीकर्ताहरूका लागि सेयर बजारमा राम्रो देखिएको छ। समग्रमा हेर्ने हो भने सानातिना रोग प्रतिरोध क्षमता पनि तपाईँको लागि राम्रै छ। त्यस्तो आत्तिनुपर्ने कुनै समस्याहरू देखिँदैन। शान्ति र एउटा राम्रो महसुस हजुरहरूले गर्न सक्नुहुन्छ 2026को लागि। मकर राशिका लागि कुनै प्रकारको नराम्रो प्रभावहरू हजुरका जीवनमा खासै देखिँदैन। त्यसकारणले गर्दाखेरि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2026को लागि हजुरको आफ्नो लक्ष्यमा पुग्न सक्ने सम्भावना धेरै देखिएको छ। मकर राशिका जति पनि मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू छ, यो बेलामा तपाईँको अनुकूल अवस्था हुनेछ। रिलेसनसिप निकै राम्रो रहन्छ। हजुरहरूले टाढा टाढाको यात्रामा हुनुहुन्थ्यो या छुट्टिनु भएको थियो, त्यो मिलन हुने योगहरू रहेको छ, जसका कारणले पुनः मिलन रहनेछ। एकअर्कालाई स्थान स्थानान्तरको परिवर्तन, यसको बाद पनि जीवनमा खुसी, सुख, समृद्धि, आध्यात्मिक स्वभाव, तीव्रता, गहिरो भावहरू एक आपसमा देखिएका छन्। ईश्वरीय कृपाहरू प्राप्ति गर्न सक्नुहुन्छ। एक तपाईँको लागि नयाँ नयाँ कुराहरू सुन्न पाउनुहुनेछ। बेहतरिन अवसरहरू प्राप्ति हुनेछन्। विवाहको लागि राम्रो छ। खुसीका योगहरू छन्। विभिन्न प्रपोजलहरू तपाईँका लागि राम्रो छ। तपाईँको जीवनमा गहिराईहरू बढेर जानेछ। एकअर्काप्रति समर्पित भावहरू बढेर जानेछन्। यो हप्ताभरि तपाईँको लागि प्रेममा डुबुल्की मार्नुहुनेछ भने तपाईँको लागि आफूले सोचेका कार्यहरू, कर्महरू 2026मा चाहिँ तपाईँको लागि परिवर्तन एकदमै ठुलो देखिन्छ। किन भन्दाखेरि लभ लाइफ, रोमान्स, रोमान्टिक जीवन, इच्छा, सहकार हुने, इष्टमित्रहरू पनि मजबुत हुने, आफूलाई स्वयंलाई चाहिँ एउटा खुसीको महसुस गर्न सक्ने देखिन्छ। तेस्रा व्यक्तिका हस्तक्षेप, अन्य व्यक्तिको कुराहरू तपाईँको लागि नकारात्मक बन्न सक्छ। जीवनको प्रसन्नीय योगहरू रहेका छन्। वाद विवाद, सानोतिनो समस्याबाट मुक्ति पाउने योगहरू छ। नयाँ नयाँ इष्ट मित्रहरूप्रति आफ्नो जीवनमा सकारात्मक देखिएको छ। लाभका योगहरू छन्। वाद विवादबाट बच्ने कोसिस गर्नुहोला। ग्रहको स्थिति राम्रो देखिएको छ। एकअर्कालाई मार्गदर्शन सहयोगहरूका योगहरू छन्। रिलेसनसिप, प्रेम जीवन, यी सम्पूर्ण क्षेत्रमा हजुरहरूको लागि आफूले सोचेभन्दा धेरै राम्रो प्रतिफल परिणाम भाग्यले साथ दिने भएको कारणले 2026 को प्रेम जीवन मकर राशिका लागि romance, romantic, love life, love bird र यसै गरी तपाईँका लागि इच्छा र मनोकामना छ। सङ्गतमा भरपुर आनन्दमय र तपाईँको दृष्टिकोणबाट धेरै राम्रो देखिएको छ। आत्तिएर हतारिएर कुनै निर्णयहरू नलिनुहोला। 2026 को वर्षलाई चाहिँ तपाईँले एउटा राम्रो तरिकाले लिन सक्नुहुन्छ। किन भन्दाखेरि यो वर्षभरि भावनात्मक रूपमा गहिरो धारणा देखिएका छन्। भावनात्मक रूपमा तपाईँ जोडिन सक्नुहुन्छ र समग्रमा शुभै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र भगवान्ले सदा हजुरहरूलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ भने हजुरहरूले हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको लागि जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2026 को लागि प्रेम जीवन आज विशेष गरेर कुंभ राशिको लागि लिएर आएको छु। यो वर्ष कुंभ राशिका लागि प्रेम जीवन र वैवाहिक जीवन रिलेसनमा बस्नुहुनेहरूको लागि कस्तो छ यसको बारेमा चर्चा गरौँ। कुंभ राशि 2026 को लागि अत्यन्त शुभ छ। यो वर्ष भाग्यले साथ दिएको छ। छोड्दो शनिको दशा अन्तिम चरण तपाईँको लागि आत्मनिर्भर, स्वतन्त्र, खुसीहरू, तर्क वितर्कबाट विजय प्राप्ति, यति मात्र नभई देश विदेशको भ्रमण, पिकनिक पार्टीहरू, डेटिङ र हनिमुनका यात्राहरू, एकाअर्काप्रतिको शारीरिक ऊर्जाहरू अत्यन्त महत्त्वपूर्ण छ। क्रान्तिकारी नयाँ जीवनको योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। विरोधीहरूमाथि विजय प्राप्ति प्रेम जीवनमा हासिल गर्न सकिन्छ। सन्तुलन जीवनको प्राप्ति हुनेछ। विभिन्न दृष्टिकोणबाट मार्गदर्शन छ। तपाईँको जीवनमा अनेक प्रकारको खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। सफलताका ढोकाहरू खोलिनेछन्। यस वर्ष प्रेम जीवन उतार चढाव, तपाईँको विश्वास र गोचर तपाईँको लागि राम्रो छ। विवाहित मूल निवासीहरूका लागि शुभ अवसरहरू पाउन सक्नुहुन्छ। गलतफहमी, बाधा, अवरोध र सङ्कटहरूबाट मुक्ति पाउनेछ। प्रेम जीवन, वैवाहिक जीवन तपाईँको लागि राम्रो रहनेछ। हर पार्टनर बीचमा शुभ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन तपाईँका लागि राम्रो रहनेछ। हर बाधाहरू, समस्याहरू अन्त हुनेछन्। जीवनमा खुसी, सुख, समृद्धि र तपाईँका लागि आफ्नो यात्रा समाधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ र नयाँ नयाँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। खुसियालीका योगहरू रहेका छन्। ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। परिस्थिति महत्त्वपूर्ण रहन सक्छ। आम्दानीको स्रोतहरू बढ्न सक्छ। रोजगारका क्षेत्रमा दीर्घकालीन अवसरहरू प्राप्ति हुन सक्छ। वातावरण, आमा बुबा, सासू ससुरसँगको सम्बन्धमा धैर्य धारण गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँको महत्त्वपूर्ण छ। दीर्घकालीनको रोगहरू देखा पर्न सक्छन्। तनावबाट बच्नुपर्छ। खानपिन नियमित रूपमा जाँच गराउनुपर्छ। यसैगरी अक्टोबर महिना 2026 को लागि हामीले समग्रमा हेर्दा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिलाई लिएर पनि हजुरहरूले जोड्ने र देश विदेशमा बस्नेहरूका लागि सफलता, करियरलाई लिएर पनि सफलता प्राप्ति मीन राशिका व्यक्तिहरूले, कुंभ राशिका व्यक्तिहरूले पाउन सक्नुहुन्छ। किनकि कुंभ राशिका व्यक्तिहरूलाई यो प्रेम जीवन 2026 को लागि निकै महत्त्वपूर्ण बन्दैछ, जसले हजुरहरूको जीवनमा एउटा खुसियाली योगहरू प्रदान गरिदिनेछ। किन भन्दा यो वर्ष तपाईँको लागि खास रहनेछ र आफूले आँटेका ताकेका नयाँ कार्यहरू, कर्महरू जागिर पेसाको क्षेत्रबाट, प्रेम जीवनबाट अत्यन्तै महत्त्वपूर्ण छ। किनकि कुंभ राशिका व्यक्तिलाई लभ लाइफ, प्रेम जीवन र को दृष्टिकोणबाट खास महिना बनेको, खास वर्ष बनेको छ। आफ्नो सम्बन्ध, वैवाहिक जीवनमा स्थिरता, राहु केतुको प्रभाव समस्या उत्पन्न गराउन सक्छ। राहु केतुबाट जोगिनुपर्छ। यसमा सुधार गर्नको लागि राहु केतुको स्वस्ति शान्ति गर्नुपर्छ। लभ म्यारेज, लभ लाइफ सुखद नै छ र सुरुवातको समयमा म्यारेज दृष्टिकोणबाट शुभ सङ्केतहरू गुरुको पञ्चम भावमा भएका कारणले अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउनेछ। सकारात्मक परिवार आउनेछ। प्रेम जीवन मजबुत हुनेछ। पार्टनर बीचमा भावनात्मक रूपमा गुरुको प्रभाव तपाईँको इष्टमित्रहरूप्रति रिलेसनसिपमा अत्यन्त राम्रो छ। खुसीका योगहरू देखिएका छन्। धन धान्यको वृद्धि, घनिष्ठ मित्रताको योगहरू, समय राम्रो छ। इष्टमित्रहरूप्रति राम्रो छ। आफूले राम्रो महसुस, राम्रो फिल गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। कुनै प्रकारको बाधा अवरोधहरू देखिन्न। लभ लाइफ, लभ म्यारेज तपाईँको लागि राहु केतुले चाहिँ अलिकति अफवाह भ्रम फैलाउन सक्छ, असन्तोष फैलाउन सक्छ। त्यस कारणले जोगिनुपर्छ। सानातिना वाद विवादबाट जोगिनुपर्छ। यसमा चाहिँ तपाईँको लागि कुनै टकराव पनि राहु केतुले गराउन सक्ने भएको कारणले राहु केतुबाट हजुरहरू जोगिनुपर्ने कोसिस छ। थोरै समाधानी अपनाउनु होला। राहुकेतुको प्रभावले अचानक तपाईँको लागि जीवनमा यस्तो अप्ठ्यारो परिस्थिति पनि ल्याइदिन सक्छ जसले ठुलो टकराव गर्न सक्छ र त्यसमा चाहिँ जोगिनु पर्ने हुन्छ। र प्रेम सम्बन्धलाई लिएर निर्णय गर्दाखेरि भावनात्मक रूपमा आफ्नो परिस्थिति मूल्यलाई राम्रोसँग बुझ्नुपर्नेछ, किनकि यो वैवाहिक जीवनको लागि अलिकति राहुकेतुले गर्दाखेरि बीचबीचमा अनेक प्रकारका तनाव, तन्त्र म जस्तो कुराहरू, खुलेर कुराहरू नगरिने, बीचमा गलतफहमी, शङ्का, बाधाहरू छन्। 25 नोभेम्बर 2026बाट यो समयमा तपाईँको लागि राम्रो पोजिटिभ एनर्जीहरू आउन सक्छ, नत्र अनेक प्रकारको बाधाहरू देखिएका छन्। न्यानोपनमा तपाईँको कमी रहन सक्छ, रोमान्समा कमी रहन सक्छ। राहुकेतुको परिस्थितिले गर्दाखेरि तपाईँको वैवाहिक जीवनमा अनेक प्रकारका परिस्थिति देखिएका छन्। यसलाई सुधार गर्ने कोसिस गर्नु पर्यो। विवाह, वैवाहिक जीवन शान्तिमय, इमोसन मजबुत, तपाईँको खुसी, समृद्धि, आत्मविश्वास, ऊर्जा बलको पराक्रमको योगहरू, इष्टमित्रहरूप्रतिको प्रेम भावहरू, सद्भावहरू बनाइराख्नु नै तपाईँको लागि राम्रो हुन्छ। हर समस्याको समाधान गर्न सक्ने योगहरू रहेका छन्। जति पनि कुंभ राशिको माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेलामा तपाईँहरू जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ, एकअर्कालाई बुझेर एकअर्कालाई समर्थन गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि कुनै पनि त्यस्तो नराम्रो प्रकारको बाधा देखिँदैन र समग्रमा तपाईँको सुधार भएर घर घडेरी, जग्गा जमिन, भूमि आदि, देश विदेश आदि यात्राहरू समग्रमा गर्न सक्नुहुन्छ। यो वर्षभरि प्रेम जीवनको लागि अनुकूल समय हो हजुरको लागि, कुंभ राशिका लागि खुसीको सुरुवात हुने जीवन हो। प्रेम जीवनमा आफूले प्रतिकूल प्रभाव भए पनि धेरै सुधार हुन्छन्। अलग अलग तरिकाले अलग अलग बाट तपाईँले हेर्न सक्नुहुन्छ। जीवनमा व्यक्तिगत जीवन, प्रेम जीवन, खुसी, समृद्धि स्थितिहरू खास रहनेछन्। मार्गदर्शन प्राप्ति हुनेछ, मिठासको प्रभाव हुनेछ, एकअर्काप्रतिको मनमुटुमा बस्न सफल भइन्छ, प्रेम बन्धनमा बाँधिनेछ, विवाहको बन्धनमा बाँधिनेछ, सन्तान खुसीका योगहरू देखिएका छन्, सफलता मिल्ने योगहरू छ, राम्रो प्रतिफल परिणामको योगहरू छ। जनवरी फरवरी बीचमा तपाईँको नयाँ दिशामा अगाडि बढ्न सक्नुहुन्छ। हर समस्यालाई समाधान खोजेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम जीवनको लागि 2026 मा जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ, एउटा राम्रो एउटा सही दिशाबाट अगाडि बढेर हजुरहरूका लागि नयाँ मार्गदर्शनको प्राप्ति हुने योगहरू बनेको छ। किनकि सामान्यतः रूपबाट यो वर्षलाई चाहिँ पोजिटिभ एनर्जीहरू प्रशस्त देखिएको छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, प्रेम भ्रमहरू आदि जति पनि थिए, गलतफहमीहरू जति पनि थिए, ती सम्बन्धमा विवाहको लागि, घर घडेरीको लागि, जग्गा जमिनको लागि, मातापिताको लागि हरेक क्षेत्रमा एउटा राम्रो मार्गदर्शन गरेर अगाडि बढ्न सक्ने, दुश्मनमाथि विजय प्राप्ति गर्न सक्ने समग्रमा कुंभ राशिका व्यक्तिहरूलाई रहेको छ। यो वर्षको भावनात्मक रूपमा तपाईँले हरेक पक्षबाट बढाव दिने, खुसी प्राप्त गर्न सक्ने सकारात्मक परिवर्तनहरू, जीवनको आनन्दमय योगहरू रहेका छन्। युरियन शरणको समय टार्गेट गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, खोज गर्न सकिन्छ, तलास गर्न सकिन्छ, सन्तान प्लानिङ गर्न सकियो। यो वर्षको लागि समग्रमा कुंभ राशि हुने व्यक्तिहरूका लागि 2026 को प्रेम जीवन अत्यन्तै महत्त्वपूर्ण छ। राधे राधे, जय शम्भु, हर हर महादेव। म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज सन् 2026 को वार्षिक राशिफलमा मीन राशिलाई प्रेम जीवनको बारेमा कस्तो रहेको छ समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। 2026 को वार्षिक राशिफलमा प्रेम जीवनमा जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूका लागि भावनात्मक रूपमा एउटा परिवर्तन आउनेछ। ठुलो एउटा खोज, आत्मजन, तपाईँको लागि भित्रीबाट ऊर्जाहरू, भावनात्मक रूपमा कई प्रकारका ढाँचाहरू प्राप्ति हुनेछन्। केही नेगेटिभ, केही नराम्रो प्रभावहरू तपाईँको जीवनमा रहनेछ र विशेष गरेर 2026 को जुन भविष्यवाणी छ, जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यो वर्ष नयाँ वर्ष तपाईँको लागि केही विशेष केही परिवर्तन आउनेछ। देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्नेछन्, तपाईँको लागि राम्रो प्रतिफल आउँछ। दया भावहरूको वृद्धि हुनेछ, एकअर्कालाई सहयोग भावना उत्पन्न हुनेछ, सहानुभूतिले परिपूर्णता तपाईँको लागि एउटा ऊर्जा प्रदान गर्नेछ। केही नयाँ चिजको खोज तलास गर्न सकिने, प्रेम जीवनको लागि एउटा उत्कृष्ट योगहरूको निर्माण हुन सक्छ हजुरको जीवनमा र आफूले सोचेका आँटेका कामहरू पनि लगभग पुरा गर्न सक्ने योगहरू देखिएका छन्। यो वर्षभरि जीवनमा केही नयाँ खुसी, केही समृद्धि लिएर आउनेछ। हजुरहरूका लागि केही लक्ष्य प्राप्तिका योगहरू प्रेम जीवनमा देखाएको छ। थप व्यवहार व्यवसायमा अलिकति सङ्घर्ष गर्नुपर्ने स्थिति छ। प्रेम सम्बन्धको भावनात्मक रूपमा गहिराईमा ल्याउने र मीन राशिका व्यक्तिहरूलाई विवादित पति पत्नी बीचमा पनि तपाईँको व्यक्तिगत जीवनलाई बलियो बनाउने, मतभेदको समाधान गर्नुपर्ने स्थिति आउन सक्छ। केही अवस्थामा तपाईँका पुराना वाद विवादहरू देखा पर्न सक्छन्। समझदारी, इमान्दारितापूर्वक अगाडि बढ्न सक्ने योगहरू रहेको छ। इङ्गेजमेन्टहरू हुन सक्ने देखिन्छ। अभावितहरूका लागि मिलनको प्रभावहरू धेरै छ। खुसीका योगहरू छन्। करियर, व्यापार, व्यवसाय सुरुवात तपाईँको जीवन अत्यन्तै महत्त्वपूर्ण छ। वातावरण सुधार हुनेछ, जिम्मेवारीहरू प्रभावहरू राम्रो हुनेछन्। यात्राको योगहरू राम्रो रहेको छ। चुनौतीहरू।
बाधाहरूबाट तपाईँका लागि सफलता मिल्ने योगहरू छन्। तपाईँको धन, ध्यान, आकर्षण, खरिद बिक्रीका योगहरू, जीवनमा नयाँ कार्यको सुरुवातहरू, तपाईँको यो वर्ष प्रेम रिलेसनमा एकअर्काप्रति सहयोगहरू, विभिन्न गिफ्ट उपहारहरूको योगहरू, पार्टनर बिचमा चित्रकला, यसैगरी मुभी आदिको आनन्द लिने योगहरू पनि यो वर्ष विशेष गरेर मीन राशिका व्यक्तिहरूलाई समग्रमा देखिएका छन्। मीन राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि समग्रमा हेर्ने हो भने यो वर्ष एउटा नयाँ मोड लिएर आउनेछ, जसले गर्दा मीन राशिका व्यक्तिलाई हरेक खुसीहरू तपाईँको जीवनमा जोडिन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। बाधाहरू, अवरोधहरू लगभग हटेर जानेछन्। उत्कृष्ट पलहरू, उत्कृष्ट जीवनहरू तपाईँले जिउन सक्नुहुन्छ र विभिन्न पलमा आफ्नो ध्यान केन्द्रित गरेर आत्मनिर्भर भएर तपाईँ अगाडि बढ्ने, नयाँ नयाँ कल कारखानाको, व्यापारको, व्यवसायको लागि वृद्धि गर्न सक्ने देखिन्छ। लभ लाइफ, प्रेम जीवनको लागि राम्रा समयहरू छन्। केही कमजोरी पक्ष छन्, यो सुधार गर्नुपर्छ। तपाईँको लभ लाइफमा कुनै पनि शनिको प्रभावले वैवाहिक जीवनमा सम्बन्धमा अलिकति उठक पटकहरू आउन सक्छ, किनकि शनि तपाईँको लग्नमा गोचर गरिरहेका छन्। व्यक्तिगत जीवनमा यसले स्वास्थ्यलाई प्रभाव पार्ने, अलिकति उतार चढावहरू आइदिने, विभिन्न परिस्थितिमा बाधाहरू रहिदिने, सदस्यको आगमन या केही प्रभावहरू रहन सक्छन्। त्यसकारणले शान्ति भावबाट अगाडि बढ्नुपर्छ। यो गोचर तपाईँको लागि विभिन्न नराम्रो प्रभावहरू रहन सक्छ र साथमा चाहिँ तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमि, लभ लाइफ, रिलेसनसिपसँग सम्बन्धित मनका कुराहरू विशेष गरेर महत्त्वपूर्ण रहन सक्छन्। यो वर्षको सुरुवात तपाईँको सप्तम भावमा शनिको शान्तिको योगहरू रहेको छ। सम्बन्धमा तनावको स्थिति उत्पन्न हुन सक्छ। साथमा चाहिँ केही इष्टमित्रहरूप्रति टाढाको यात्राहरू हुन सक्छ। धन सम्पत्ति संरक्षण, भक्ति भावहरू आवश्यकता जीवन जति पनि पूर्ण गर्न सक्ने देखिन्छ। प्रयासहरू लगभग जिम्मेवारीहरू धेरै, आफ्ना साथीबाट अत्याधिक समय बिताउने योगहरू रहेका छन्। सम्बन्धमा सुधार गर्न सक्ने योगहरू रहेको छ। यो समयमा विवाह गर्न चाहनेहरूका लागि लामो समयदेखि सोच्दै हुनुहुन्थ्यो, विवाह भएको थिएन भने मीन राशिका लागि म्यारिड लाइफ एकदमै उपयुक्त हुन सक्छ। 2026 को लागि तपाईँको विवाहको सम्भावना एकदमै राम्रो बनेको छ। तपाईँको यो सपनाहरू पूर्ण हुनेछन्। सम्बन्ध नयाँ जीवनको सुरुवात हुनेछ। पारिवारिक जीवन समाजमा प्रतिष्ठा बढेर जानेछ। साथीहरू बिचमा नयाँ आयामको वृद्धि हुनेछ। खुसीहरू धेरै प्राप्ति हुनेछन्। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। पारिवारिक जीवनमा भावनात्मक रूपमा जोडिनु हुनेछ। एकअर्काप्रति जिम्मेवारीहरू राम्रोसँग बुझ्न सक्ने देखिन्छ। एकअर्काप्रति सहयोग गर्न सक्ने देखिन्छ। समस्याको समाधान खोज्न सकिन्छ। प्रेम पति पत्नी बीचमा समर्थन बढाउने परिवार जीवनमा सहयोगहरू प्राप्ति हुनेछन्। गुरुको प्रभावले घरमा शुभ कार्यहरू, संस्कारी कार्यहरू, महत्त्वपूर्ण देवलय कार्यहरू आदि गर्न सकिन्छ। घरमा खुसी छाउनेछ। कुनै पनि तपाईँको सम्बन्धका लागि तनाव यदि बाधाहरू थियो भने योबाट तपाईँले धेरै राहत पाउनुहुनेछ। जीवनको प्रत्येक क्षणमा तपाईँको खुसीहरू देखिएका छन्। बच्चासँगको सम्बन्धमा उन्नति, प्रगति, लक्ष्य प्राप्तिका योगहरू छन्। मेहनतले तपाईँको भाग्यलाई राम्रो प्रतिफल परिणाम दिनेछ भने सुख शान्ति समृद्धि आदिका कुराहरू छन्। बच्चासँगको सम्बन्धमा स्वास्थ्यमा राम्रो विकासको योगहरू बनेको छ। बालबालिका शिक्षालाई राम्रो हुनेछ। बच्चाप्रति विवाहको योगहरू तपाईँको लागि विवाहको लागि तयारी गर्ने, अर्को वैवाहिक जीवनसँग सम्बन्धित सकारात्मक रहनेछ। मीन राशिका व्यक्तिलाई लभ लाइफ, वैवाहिक जीवनमा केही अवसरहरू आउन सक्छन्। ग्रहको प्रभाव केही तीव्रता पर्न सक्छ, त्यसकारणले विचार गर्नुपर्छ। यो बेलामा तपाईँका लागि इष्ट मित्र शनिको प्रभावबाट तपाईँको समझदारीसँग काम लिनुपर्नेछ। विवाहको लागि तपाईँ तयार भएर यो वर्ष विवाहको लागि सम्बन्ध राम्रो, परम पारिवारिक सुख शान्ति भावनात्मक रूपमा तपाईँको जोडिने योगहरू छन्। सन्तानको लागि राम्रो योग छ, सफलताको लागि राम्रो योग छ। धन दौलत पारिवारिक जीवन अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू समग्रमा देखिएको छ। जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ 2026 का लागि समग्रमा तपाईँको एउटा राम्रो प्रतिफल परिणाम, भाग्यले लगभग सबै क्षेत्रमा साथ दिने र एउटा राम्रो सफलताको योगहरू मीन राशिका व्यक्तिहरूलाई देखिएको छ। मीन राशिको माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि यो वर्षभरि प्रेम सम्बन्धमा खुसीले बित्न सक्छ। प्रेम जीवनमा एउटा राम्रो प्रतिफल आउन सक्छ। खुसीहरू, चुनौतीपूर्ण बाधाहरू, अवरोधहरूबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। तपाईँको टाइम टेबल, चुनौतीपूर्ण समर्थन, जहाँ परिस्थिति, लभ लाइफ, जिम्मेवारीहरू, टकरावका परिस्थितिहरू, जीवनमा भागदौड, विशेष प्रभावहरू, तपाईँको खुसीहरू बेहतरिन रहनेछन्। हरेक खुसीहरू प्राप्त तपाईँको यो समय निकालेर अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा, पति पत्नी बीच इष्टमित्रहरूप्रतिको प्रभाव, सन्तान प्लानिङको लागि सकुन शान्ति मनमा केही महक रहनेछन् भने यो वर्ष तपाईँको लागि त्यति अप्ठ्यारो परिस्थिति चाहिँ देखिँदैन। रिलेसनलाई लिएर, प्रेमलाई लिएर अगाडि बढ्ने मधुरता पक्षहरू देखिएका छन्। खुसीका व्यवहारहरू धेरै देखिएका छन्। सन्तानको पक्षमा तपाईँको लागि राम्रो छ, विवाहको लागि राम्रो छ, घर गहना जग्गा जमिनका लागि राम्रो छ। बेहतरिन समय तपाईँको लागि प्राप्त हुन सक्छ। परेशानीहरूबाट मुक्ति पाउने योगहरू रहेका छन्। आर्थिक उन्नति प्रगति जोड्न सकिन्छ। मीन राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि एउटा राम्रो प्रतिफल परिणाम, जीवनमा खुसी, सुख, शान्तिहरू, समृद्धिहरू आदि भएर खुसी जीवन तपाईँको लागि बित्न सक्ने योगहरू धेरै देखिएका कारणले मीन राशिका लागि 2026 मा ठुलो परिवर्तनहरू तपाईँको जीवनमा आएको देखिन्छ, जसले गर्दाखेरि भाग्यलाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। 2026 को प्रेम जीवन तपाईँको लागि निकै महत्त्वपूर्ण हो। यो समयमा तपाईँले जे सोच्नु भएको छ त्यो पूर्ण हुनेछ। किन भन्दा प्रेम जीवनका लागि जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो वर्षले हेर्दाखेरि तपाईँको विदेश यात्रा, स्वदेश या व्यापारको लागि, प्रेम जीवन विवाहको लागि, सन्तान प्लानिङको लागि आदि छन्। केही बिचमा शनिका कारणले गलतफहमी, बाधाहरू, रिस, आवेश, अलिकति दरार आउन सक्ने सम्भावना छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। यो समयमा तपाईँको लागि कुनै अहङ्कार, बाधा, अवरोधहरूबाट जोगिने कोसिस गर्नुहोला। प्रियमत सँगसँगै तपाईँ अगाडि बढ्नेछ। कुनै कलेजहरूमा एडमिसन हुनका लागि पति पत्नी बिचको आफूले पढ्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ भने सच्चा प्रेमहरू प्राप्त गर्न सक्ने देखिन्छ। एकअर्काप्रतिको टकराव, बाधाहरू, अवरोधहरू जीवनमा धेरै प्रकारका खुसीहरू हजुरको जीवनमा जोडिन सक्ने देखिन्छ। सम्बन्धको कुरालाई हेर्ने हो भने जति पनि छ यसमा अलिकति शनिले जुन बुढाबुढी बिचको सम्बन्धलाई चाहिँ फाटो ल्याउन सक्ने सम्भावना, अलिकति तालमेलमा अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू अलिकति खुसीलाई कमी गर्न सक्ने सम्भावना छन्। त्यस कारणले गर्दा शनिको स्वस्ति शान्ति, ओम सम शनिश्चराय नमः, हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुभयो भने मीन राशिको लागि यो वर्ष एकदमै राम्रो रहन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुर
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।